हेलो।
ल
12 बजी भन्छ त्यस्तो के
चिसो पानी खाऊ बेना कुवाको।
धाराको ए
मिरा दिदीको घर आएको छौँ, मिरा दिदीलाई भेट्न।
गरिरहेछ क्या ऊ एक्लै ध्यान त कसले समातिदिन्छ र भन्ने भयो होला, अनि त्यही भएर।
सुन बाबु सुन, सुचिन मैले यो हेर्दाखेरि कि किनकि यहाँ सबै रोइरहेको थियो नि त। हेलो। ल भन।
हेलो साथीहरू, welcome back to Tasha Gurung channel.
हेलो channel.
Good morning, शुभ बिहानी, शुभ बिहानी, लास्ट डे।
आज चाहिँ हाम्रो डे 3 लास्ट डे होइन। आज हामी कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउँछ। अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न आएको अनि हामी चाहिँ सायद आज बाई चान्स भएका नराख्दा गोर्खा दरबार अनि ऐनापाडा जाने कुरा छ, के
जाने कुरा छ,
टिकटक बनाउनु पर्यो।
हुन्छ त्यही हो।
तर यस्तो भएको भए गर्नुहुन्थेन होला है, कुर्ता लगाएर जानुहुन्थ्यो।
थाहै थिएन कुर्ता बोकेर आउँथ्यो नि, जो मान्छेको कुर्ता छैन उही फेरि टेटेन।
म कस्तो
हजुर गाइस, हामी चाहिँ जान लागेको होइन त, आज रेडी भइसक्यो सबैजना। अहिले हामी कहाँ जान लाग्यो?
घर
अहिले के उता
खै थाहा छैन, खाजा खान जानु लाग्यो। उतापट्टि कता जान्थ्यो भने त्यही भनेको जस्तो लागेर
ए हामी चाहिँ अहिले अब खाजा खान जान लाग्यो। हाम्रो चाहिँ खाना छैन अरे। खोइ टोयलेटको
टर्न गरेर राख्दै
त्यसैले अब चाहिँ हामी खाजा खान जान लाग्यो। यहाँ चाहिँ बन्दा कोपी भन्छ कि गोबी भन्छ। ओ यहाँ काउली नि रहेछ सानो सानो। ओ तिमीहरूले एउटा टिकटकमा देखाइदिए होइन, काउली के यति ठुलो बोट हुन्छ नि, फुर्का चाहिँ यत्रो हुन्छ नि।
अगाडि म लास्ट
मलाई झन् लाज लाग्छ, लुगा हेर्न यसो पक्का त भएन नि। ल अब चाहिँ हामी जानु दाइहरू। पेन्टीको दाम त देखाएन। ओ यहाँ सुन्यो होला है, सुन्यो होला यार, हिमालय देखेन रहेछ। Hello, good morning guys,
Good morning, good morning.
what's up भनेको।
ready छ?
अँ सबै रेडी भइसक्यो।
मिरासँग भेट्ने खुट्टा कसो छ?
अँ एकदम। यामा बिहान त टोयलेट जान नि नसकेर दुखेर हामी सबैजना
कहाँ हिँडेछ त्यसको?
हामी हिँडेर आएको नि त दाइ।
खोइ हाम्रो दोषेन, खोइ हाम्रो दोषेन, खोइ हाम्रो दोषेन।
हाई, मलाई मनपर्छ नि यो।
हामी खान्न त अनि।
अँ
त्यो राम्रो त्यसलाई
कस्तो राम्रो। हजुर
ल
कसले
यति हिँड्नलाई चाहिँ गाह्रो रे, सब काम गरिदिन्छु रे यता सबिनले भने
अँ भने
सो यिनीहरूबाट केही काम
सँग बिहा भयो भने के भन्छ अरे?
बिहा भयो भने आमा पार्टी सम्हालिदिन्छु।
यता भिडियो
भाँडो माझ्नु
होइन, कसम सक्छ हामीले।
तपाईँहरूबाट केही अपेक्षा राखेको छैन म तपाईँहरूकोबाट 0% तपाईँहरू, किनभने नम्बर
जब यति ओर हाल्यो उकालो हिँड्न के सकिन्छ नि?
अनि यहाँ विस गर्नु ल, विस गर्नु ल,
काउन्टिङ त हुन्छ नि त। यहाँ
हिम्मत छ भने मेरो नाम के अरे, मेरो तर्फबाट एउटा खसी।
विस गर्नु, विस गर्नु न, विस गर्नु न, यहाँ विस माग्नु कि यसो गर्नु न, आची मगेर फु गर्नु ल।
दाइ सुन्नु न, उहाँहरूको
ए त्यो छोडिन
नम्बर घटिसक्नु भयो क्या यार। अब
यदि
सुन्नु सुन्नु।
2 नम्बर
तेरो र बिहा भयो भने मेरो तर्फबाट एउटा खसी।
पवन दाईबाट, ए पवन दाईबाट यो भाइलाई लग्नु
कति किलो चाहिन्छ बरु भन्। तरकारी
दाइ
अनि
मेरो तर्फबाट गाडी भाडा
गाडी भाडा 20 रुपियाँ हो क्या?
होइन भने रिजर्भ गरिदिनु न म
हाम्रो तर्फबाट होइन, हामी सक्छु किनभने धेरै भएको थियो नि त हामी यसरी गाउँघर नगएको।
सक्दैन। यी टोलीले
अँ यिनीहरू सक्दैन सक्दैन।
चुप लाग।
यी टोलीले सक्दैन
ओइ हामीले ओइ भाँडा धुन सक्दैन अरे गाउँमा सबिनको बिहामा। अँ त नि, हामी हिजो हिँडेर खुट्टा दुख्यो भने त्यसो भने होइन। हजुर
ल नमस्ते। आज ल म भन्दै थिएँ,
साबुनले खरा नि। ए हात
भाडा दिन्छु रे।
गाउँतिर त हामीले त हातले त धुन्यो, तर ऊ पनि राखेर धुन्छौँ हामी त, त्यो धानको भुसले धुन्छौँ हामी त, त्यो बोसो जान्न नि त मासु,
अर्ग्यानिक तरिकाले।
हामीले त धोएको।
म भन्दै थिएँ आफ्नो कुरा राख्दै।
ल भन,
नमस्ते। र आज हाम्रो टुरको चाहिँ अन्तिम दिन रहेको छ है। अब आज हामी यस्तो राम्रो ठाउँबाट बिदाई लिनेछ। अब जान मनै लाग्छ छैन।
जानु मनै लागेन है।
दिदीको भिडियो हेर्दै आफ्नो यादहरू यस्तो बिताएको पलहरू चाहिँ एकदम सम्झिन मन छ मलाई चाहिँ।
अँ
म भ्लग चाहिँ हेर्छु, हेरिरहन्छु।
ल हेर हेर है, ल ल।
ल है, सब्सक्राइब हो।
अँ
सब हाल्छ, म तपाईँलाई लिङ्क पठाइदिन्छु। हेलो गाइस, नमस्ते, गुड मर्निङ है।
नखर मौली 5 बजे उठेर खुत्रो खुत्रो गर्ने मान्छे हो।
भर्खरै उठेर रेडी भएर आएको मान्छे है, 10 बज्न लागिसक्यो।
फेरि भन त,
यस्तो छ नि मान्छेहरू।
छिटो खा
जानु मन लाग्छ? मलाई त फर्किन मनै लागेन घर।
बस्नु नि त अनि हजुर, बस्नु
कसले राख्ने हो हामीलाई छ्या जिन्दगानी भेट्नै पाएन हामी, दोरी हानेर बसेको थियो नि हिजो।
तिमीहरू त कहाँ हो कहाँ हो?
पुरै दोरी हानेको को भनिदिनु न? फर्स्ट टाइम दोरी हानेको जिन्दगीको गोरेटोमा जन्मेर।
फोटो खिचौँ न।
मेरो फुपू, मेरो फुपू। ल अब हामी चाहिँ जान्छौँ खाजा खान, अनि खाजा खाएपछि देखाउँछु हजुरहरूलाई यहाँको फुलहरू एकचोटि राम्रोसँग देखाउनु पर्यो।
योमा त भएन है।
हाई गर, टोपी लगाइ सुहाउने रहेछ।
हाई हाई
कहाँ उता नकाट भनेको कपाल हेर्नु
भित्र जान लाएर आयो त म।
भित्र पो जानु लागेर आएछ, यहाँ बसिरहेको रहेछ खानु।
यहाँ हो खाने। हेलो गाइज, हामी चाहिँ ब्रेकफास्ट गर्न लाग्यो। हाम्रो चाहिँ अर्ग्यानिक ब्रेकफास्ट
ल
कोदोको रोटी दुई पाङ्रे, ए दुई पाङ्रे अरे, दुई बनाउँदो रहेछ है।
दुई लेयरको रहेछ नि। नार्जा तपाईँ त फेरि खाने भन्थ्यो त, आएन त। मान्छे दिने होइन, बनाएर दिन्छ त होला। उसले रोटी मगाउनु नि खाने।
कुन खायो हुन्छ
वाउ,
उता राखेर मेरो भिडियो बनाउँदा हामी सबै खान्छौँ।
गाइस अहिले चाहिँ हामी चाहिँ बुद्ध दाईको घर जान लागेको। अनि यस्तो हिँडेर यहाँबाट तलरी यहाँ सब ग्याङहरू आउँदैछ सबैजना। हामी चाहिँ बुद्ध दाईको घर जानु लागेको। जाडो जाडो पो भयो त गाँठे।
चिसो पो भयो त।
खोइ
आज त शनिबार भएर पसल बन्द रहेछ।
ए कता कता हो त शनिबार बन्द हुन्छ है खाने भनेको त अहिले जाने बेलामा। गाइजहरू कस्तो भएर आज लास्ट दिन?
दामी रमाइलो। अब हामी कता जानु लाग्यो अरे? उता पारिपट्टि गाउँ, अर्कै गाउँ,
यहाँ त गाउँ एउटै,
गाउँ एउटै तर ठुलो छ नि त
गाउँ एउटै। ठुलो कि यहाँ मकैबारी पनि रहेछ नि त, थाहै थिएन। होइन हौ, माथि देखेको थिएँ, यता चाहिँ देखेको थिइनँ कि मैले मकैबारी यता नि रहेछ। घर हेर्नु नि घर, तर मैले नासा टोरा छैन ती बनाएपछि खसखस घाम त।
मलाई नदिए किन आउँछु बाटो पनि छैन त, यति मात्रै पनि त।
अनि दिन घाम अर्ग्यानिक ती अरे त ठिकै छ, ठिकै छ, ठिकै छ। त नि
मेरो फुल मात्रै देखाउनु पर्छ कि।
त हाम्रो यात्रा
सबै लाइनमा आउनु त, लाइनमा आउनु। कहाँ आउँदैछ?
आइपुगिसक्यो होइन घर।
होइन होइन, अब धेरै होइन, धेरै छैन, 2 मिनट 2-3 मिनट।
हामी बसेको गाउँ
ओइ छिटो आऊ,
छिटो हो है, कछुवाको चालमा हिँड्ने होइन।
नबोला।
मलाई थाहा तैँले यो भनेको त मैले कहाँबाट थाहा भएको भन्न? दाङ उपर दाङगढी जाँदा
धाराको ए
चिसो पानी खाऊ बेना कुवाको।
धाराको ए धाराको के त
ल दाइ ब्याट लाग्यो, ब्याट दाइ फर्काउनु पऱ्यो कि, ल पुरा गरौँ न।
ए भन्नु छिटो।
ए हेलेले फेलेले
हिजो गीत
क्युट हो त। ओइ घडे फुल हेर्न।
घडी फुल जस्तो छ। 12 बजी फुल। ओइ हामीले ओठमा लिपस्टिक नि लाउँथ्यो यार त्यो फुलको त। यो अर्कै रङको क्या, हामीले यस्तो यस्तो रङको देख्छ नि त हामीले।
हुँदैन तर त्यो फरर हुन्छ यो नहुने रहेछ कि।
अनि सानो रहेछ क्या यो चाहिँ। यहाँ त फुल पनि हचुवा जता जता नि फुलिएको, रोप्नु नि पर्दैन गोड्नु नि पर्दैन होला। नमस्ते नमस्ते। हजुर हजुर, नयाँ ठाउँमा आयो। तैँले मोबाइल ल्याएन? त्यो हिजोको गीत फालिदियो नि त।
मैले फालिदिएँ बिहान भर्खर फालेको मैले।
हो भाइ, म कसको हो त डाटा हो? ल दाईहरूलाई माझमा राखेर गर्ने हो कि? ए उजमा के यता पनि लपकैमा गर्ने हो कि?
फेरि सबै फुल
हेर्न यहाँ यस्तो राम्रो राम्रो।
यो घरको जातै यस्तो दराम दराम।
ए मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम।
यो ए ऊ
पिङ्क कलरको
के रे
माथि सबभन्दा पुरानो घर अरे त्यो पिङ्क कलर।
ओएमजी कति वर्ष।
सिमेन्टीको घर के
म 3 करोडको भनेको सुन,
त नि पिङ्क कलरको भने रहेछ।
म 3 करोडको भनेको सुने कि
ओइ खै त म अगाडि जान्छु। मलाई यस्तो कलरको घर मनपर्छ क्या, यस्तो कलरको। लिपस्टिक नि mute.
Hello
Hello hi bye bye.
होइन त्यो त रिल्स हो।
ठाडो हो, ठाडो ठाडो रिल्स हो। खोइ त म चाहिँ आएन नि त अनि त्यो रिल्समा।
तिमीलाई देखाएको छु कि मैले।
रिल्स आयो कस्तो रमाइलो भएको छ गाइज। चाहिँ यहाँको हाम्रो बारपाकको हेल्थ पोस्ट, हेल्थ पोस्ट यो हेल्थ पोस्ट।
तपाईँहरू घुम्न आउँदाखेरि स्वास्थ्यमा केही
बिरामी भइहाल्यो भने
गडबडी भएमा यहाँ
गडबड भइहाल्यो भने यहाँ आउन सक्नुहुन्छ।
छेरपाटी मेन छेरपाटी हुन्छ, पानी नमिलेर होइन।
पानी
विशेष गरेर तासा जोड्नेको
त्यो त भन्नै पर्दैन, फर्स्ट डेबाटै हेल्थ पोस्ट देखेको थिएन, अहिले बल्ल देखेँ जाने बेलामा।
बल्ल थाहा भयो, बल्ल यहाँ हेल्पर्स देखेको भए आइसक्थ्यो।
मैले माने, म आफूले आफूले माने होइन, किन भन न म यस्तो चिसो लाग्ने मान्छे हो कि अलिकति धुलो चिसो लाग्ने मान्छे हो।
हो साँच्ची आइसक्थ्यो। त नि
यहाँ यस्तो
त्यस्तो क्या ऊ एक्लै हिँड्यो नि त, कसले समातिदिन्छ र भन्ने भयो होला, अनि त्यही भएर
सुन है बाबु सुन, पिस लाग्यो लागे अनि उनीहरू मध्ये मिली खा बिचरा उसलाई कसले
ए हेर न ऊ त्यो उस पनि खिच न यो
समातिदिनु पऱ्यो जस्तो त्यो आफै भिडियो बनाएर नि।
यसलाई के भन्छ
तरकारीको उस काङ्क्रा।
टर के रे के भन्छ खै के हो।
ए टर, अँ हो टरै हो।
तरकारीको घर हो कि त्यो?
तरकारी
तरकारी पाउने
ओइ हाम्रो गाउँको जस्तो भूकम्प पीडितले बनाएको जस्तो घर।
ए टनेल भन्छ त्यसलाई, इङ्ग्लिसमा होला नि फेरि होइन,
ए ल टनेल रे टनेल, नेपालीमा के भन्छ त? खोर
तरकारी घर भने।
अलि अलि जान्ने मात्रै बोलौँ है, फेरि गुरुङ दिदीको जस्तै त्यो सय थुङ्गा अनि
गुरुङनी दिदीको सय फुलका थुङ्गा रे, सय फुलका थुङ्गा हामी अरे।
गुरुङ दिदीलाई जस्तै फेरि हामीले इल्ला भाइ बिल्ला गरिदिन्छ, यति यति क्लिप काटेर ती क्लिपबाट फेरि भाइरल हुन्छ।
यहाँ दराम दराम बाँकी रहेछ। आज भनेको मान्छेहरू किन होला है त्यस्तो गर्नु कि
मैले भेटेँ मैले भेटेँ भने मैले चाहिँ गरिदिएँ होला।
आम्मा नि त
हेर्ने, तर मन नपरेको चिज मनमा राख्ने पनि किन भन्न खानु पर्यो?
कति अनि त्यो स्क्रिन रेकर्ड गरेर क्लिप काटी काटी के त्यही त नि किन पोल्छ।
किन चाक पोल्छ मान्छेहरूलाई?
भाइरल हुन चाहन्छ त अनि।
किन चाक पोल्नु पर्यो मान्छेहरूलाई?
ओइ
गयो यो गयो, अर्ग्यानिक हो नि त चा।
किन
यो चाहिँ दोहोऱ्याएर भन्नुपर्छ है।
अब गरेर
ओइ के अरे कुखुराको उसलाई चिकन डायमन्ड भन्छ,
स्लोमा क्या
त नि
के अरे वुमेन डायमन्ड।
Ladies diamond.
जो आउँदै गर्दा जम्का भेट भएको क्या, त्यो मिस्से भन्नु मिल्दैन है।
ओइ कसले लडायो यसलाई? कसले लडा हो? किन लडेको त?
ए त्यो ल्यायो कसले लडाएको यसलाई?
मलाई के अरे
ए मसँग छ क्या हो।
उहाँ त्यो
आऊ
सुचिना
लाउ है बाँदरको हुलाहरू, भेडा बाख्राहरू।
खोर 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 भन्छ।
भेडा बाख्राहरू।
नै आँसु गरेर त्यो
ल है त।
अर्ग्यानिक। हामी
हामी कसो घर आइपुग्यो? हजुर ए मैले तर अघि नै त्यही भन्न लागेको थिएँ के, त्यो ओने स्यालो न सुचिना।
त्यो उहाँको घर हो।
मैले यो हेर्दाखेरि कि किनकि यहाँ सबै रोइरहेको थियो नि त। सुचिना बहिनीको घर। यो चाहिँ के भन्छ अरे यसलाई? खरकन्ट खुप्यो भन्छ, खरकन्ट भन्छ।
कुपे
डेक्ची
भैया भन्छ यसलाई, भैया गुरुङ भाषामा भैया भन्छ।
गाग्री र खुर्सानी।
सबै बच्चाहरू हो होइन। अब अगाडिको
तौला त नेपाली
लमिन्थ्यो मलाई।
उहाँहरूलाई अब हामीले हाम्रो संस्थाले पढाइदेखि लिएर सबै हामीले सहयोग गर्दैछ क्या, सबै गर्छ होइन।
नमस्ते।
आउनु
माइत के गरेको है
उहाँको ससुरालीतिर के सुचिनाको, उहाँको माइत काशी गाउँ, काशी गाउँ होइन।
हजुर, माइत चाहिँ कहाँ हो भन्नुभएको थियो त?
ठुलै गाउँ छ, अब घटना भइरहन्छ केही न केही होइन। हिजो पनि एउटा सानो भयो होइन।
हाजिर जस्तो लाग्यो।
आऊ
पढाइ पढ्नु पऱ्यो दाइहरूसँग मिलेर होइन, पढाइ गरेर अब केही न केही बन्नु पऱ्यो होइन।
आऊ आऊ आऊ
ल ल बस बाबु।
ल
बस त्यहाँ बस अगाडि।
ए यता गर्नुभयो।
ल ल बस्नुहोस् है राम्रोसँग।
ल है, राम्रोसँग बस्नु, फेरि भेटौँ।
राम्रोसँग बस्नु, अब पहिलोचोटि भयो है।
मेरो साइली आमा, मेरो घर छैन। आमा, आमा, साइली आमा,
म दाइलाई
आउनु। त्यो हेर्नु, मेरो बाबालाई राहत घरको पैसा पाएर यो बनाएको। यो पनि यो मेरो यो महिला बाबालाई पाएर यहाँ आउनु त बा, कोही छैन। उहाँ मेरो महिला बाबा।
ल नमस्ते सेवा।
अनि दुई पेन्सन, आर्मी
नमस्ते बुवा, नमस्ते।
आर्मी फेरि डिएससी, दुई पेन्सन इन्डियामा के है। कति कति वर्ष गर्यो तपाईँले?
39 साल।
होइन, कति कति टोटल?
39 साल।
39 साल। मेरो बाबाले 37, उहाँले 39 साल आर्मी तल इन्डियामा के।
यत्रो वर्ष गर्नुभयो हजुर त्यहाँ। डबल पेन्सन नै आउँथ्यो होला है? ए डबल
डबल पेन्सन होइन, डबल पेन्सन नि हो क्या। पहिला आर्मी फेरि डिएससी भन्छ क्या त्यहाँ।
हजुर हजुर
मेरो बाबाले पनि त्यही गर्नुभयो, यस्तो हुन्छ क्या। किनभने आर्मीमा 15 वर्ष हुन्छ, 17 वर्ष हुन्छ या 22 वर्ष हुन्छ म्याक्सिमम्। त्यसले त कहाँ पुग्ने त।
हजुर।
म त जब बाबाको पेन्सन आएको थियो म थर्ड क्लासमा पढ्थेँ, डिएससीमा नभए त म त पढ्नै पाउँथिनँ, त्यस्तो थियो होइन।
ल
अब यहाँ यस्तो संरचना किन छ भने मेरो घर पुनामा बनाएको छ, उहाँले चितवनमा बनाएको छ। अब यहाँ कसले हेर्ने, बुझ्नुभयो?
चितवनमा हो।
यहाँ बस्दिनँ भनेर होइन, अब हामीले बिल्डिङ नै ठडाएको छैन।
कस्तो धेरै राम्रो छ नि यहाँ त।
यो चाहिँ यो
यो होइन, यति पनि अब होइन बस्नेको लागि बनाएको मात्रै, आउने यसो दसैँ तिहारमा आउने भनेर यसो बनाएको होइन।
कस्तो राम्रो।
अब यतातिर यसो यतातिर जाऊँ, त्यहाँनिर पहाड देखिन्छ,
कस्तो भयो हुन्छ नि।
पहाड नै देखिन्छ उता
नमस्ते।
पुरा धेरै एरिया के
आँखा लागेन त्यही भएर
गाई हो कि गाई हेर्नु। अब अलिकति बनाउने हो कि मैले यहाँ
होला नि हामीलाई त। भैलोमा है, पहिलोमा
यो ल तपाईँले भन्नुभयो नि त माछा फार्म ऊ त्यहाँ छ, ऊ माछाको फार्म उता छ, ऊ त्यहाँ सेतो सेतो देखिरहेको छ नि, हो त्यहाँ।
हिजो सोल्टिनीहरूले जाम भनेको थियो हामीलाई। त्यो माछा फार्म त्यो माथि चाहिँ त्यो
तर यहाँ नभएको चिज भनेको केही पनि छैन रहेछ।
त्यो त चेन्डाडा, त्यो चेन्डाडा
केही छैन कि यो गाउँमा त नभएको केही नरहेछ,
म त अघि
चेन्डा
सब के सब है।
हेर्दैछ,
ऊ त्यहाँ माछाको फार्म उता हो, अलिक टाढा छ होइन।
ठाउँै दामी रहेछ क्या, घर पनि च्याट्ट च्याट्ट बिल्डिङ बिल्डिङ।
एकदमै कति धेरै लगानीमा 2-3 करोडको लगानीमा माछाको फार्म बनाएको।
आमा कस्तो राम्रो कोइबो बनाएर राखेको सबले है।
मैले अघि देखेँ भन्नु लाग्थ्यो, बिर्सेछ आउँदा आउँदा।
चिसो ठाउँमा आलु चाहिँ हुने हो क्या।
च्यान्डाडा हो नि त्यो है।
म अब यतादेखि उता
मलाई यो कोइबो बनाएर राखेको मनपर्छ कि है,
तल पनि बस्नु छ क्या,
त्यो पनि बनाउनु लाग्यो भोलि पर्सि,
बनाइदिनु पर्छ म।
चिन्ता नगर।
यो तल्बे के ताखायो र तल्बे के ताखायो र
तारो अनि अर्को यो तारो तासिया होला नि तिनै त
वैशाख जेठको खडेरी जस्तो अनि यस्तो चिसो होइन।
सही होला।
जे हुन्छ अब यतै हुन्छ कि। माथि पनि सबै लापासम्मको सबैको जति पनि छ नि किराना जस्तै खानापिना रासन अनि यो घरमा बनाउने जति पनि रडहरू, ऊ मेरो साला एउटा दुइटै साला, उहाँ पनि आर्मी, उहाँ पनि आर्मी।
ए कताबाट? चितवन।
हाम्रो
यहाँ पनि चारैवटा विद्यार्थीहरू के।
हाम्रो चितवन सबै हाम्रो साली हो नि
अच्छा अच्छा।
चितवन जिल्लाको गुरुङ विद्यार्थीको टोली हो, संस्था हो कि हाम्रो। त उहाँको त धेरै परिवार छ, ठुलो परिवार छ। उहाँ त सबभन्दा पहिला आएर
ए
यो पनि अस्ति नै भर्खरै बनाएको, नै त माटोको
किन हिजो नाति सुन्नु त गइदिएको नि त हौ।
उहाँ हाम्रो उहाँको दाइको हो क्या सबै होइन, उहाँले सुरुवात गरेको, गाउँमा उहाँले ह्यान्डल गर्छ। अनि दाइको चाहिँ चितवनमा छ, चितवनमा त्यो रामेश्वर मन्दिरमै छ क्या त्यहाँ। चितवनमा त बारपाक सपरार भन्ने त्यही रामेश्वर मन्दिरमै छ। सक्यो भने भेटघाट गर्नु, उहाँले चितवनदेखि यता पठाउने होइन। अनि यहाँदेखि अब गाउँदेखि लिएर लाप्राकको मान्छेले पनि लिने जान्छ। उहाँ पहिला यो हाम्रो बोर्डिङ स्कुल छ नि, उहाँको को फाउन्डर पनि एउटा 5वटा छ। पहिला प्रिन्सिपल पनि गरेको, फेरि यहाँ अलिकति धेरै भएपछि यहाँ आयो क्या, व्यस्त भएर। ल है, ल अब जाऊँ, अब डाइरेक्ट मिराको घरमा जाऊँ, त्यस्तो स्टोरी छैन। यहाँहरू सबै विद्यार्थीहरू।
भ्लगमा हाल्न पनि मजा आउँछ कि हामी चाहिँ
भलाक भलाक आयो भलाक।
ल अब अलिक चाँडै हिँड्नु पर्यो है।
अलिक चाँडै चाँडै यी टोलीहरू
हजुर बक्खु। ए बक्खु।
पहिलाको घरको अलिकति टाइप यहाँ रहेछ
चिसो हुन्छ नि त राति।
कहिले पनि गर्मी फिल हुन्थेन घरमा।
यो चाहिँ भत्केन होइन, यस्तै बनायो होला नि त।
तपाईँहरूको पनि त्यस्तै थिएन?
अहिले पनि छ।
अहिले पनि त्यस्तै हो। ए मिरा दिदीको घर आएको छौँ, मिरा दिदीलाई भेट्न। मिरा दिदी चाहिँ अहिले सन्चो नहुनु भएको रहेछ है।
1000
हामी चाहिँ मिरा दिदीलाई भेट्न आएको। मिरा दिदी नत्र हामीलाई नै भेट्न आउनुहुन्थ्यो भन्नुभएको थियो हिजो। उहाँ चाहिँ अलिक स्वास्थ्य गडबड भएको भएर
घाटा यसो पुऱ्याइदिनु त,
वेट गर्नु होला। अब
यतै भेट्ने होला है, तल फेरि अलिकति घाउ हुन्छ।
बच्चा परेको रहेछ है।
आमा खै त तपाईँ दुईजना मात्रै हो?
त्यो बच्चा भएपछि
यहाँ आउनु घर,
दाइ अब हामी कुन बाटो जाने? यही बाटो
अब यही बाटो गएर यसो सिधा गयो भने चाहिँ टावर जाने
टावर जान्छ कि टावर?
जान्न, उकालो लाग्दिनँ,
टावर
कहाँ टावर जान्छ यार?
नजिक छ, नजिक छ,
गएको छैन के?
अब उकालो लाग्दिनँ म।
अहिले पनि मान्छे यार
यहीबाट फर्किने हो।
त्यही बाटो त नि।
हिजो टावर सकियो त
जान्न अझै कहाँ कहाँ पुग्नु
यही बाटो, त्यही बाटो,
कहाँ टावर माथि पुगेर फोटोसोटो खिच्दा कम ल्याङ हुन्छ।
हो? ल्याङ हुन्छ बरु हामी छिटो।
टावर मात्रै हिँडेर आउने।
ओके।
होइन कि त्यहाँ माथि पुग्नुलाई मान्छे 5-10 मिनट लाग्छ।
कहाँ अब जति छ होइन, जो जसलाई भेट्ने तल आउनु, बाँकी चाहिँ अब सबैले भेट्ने हो र?
यो अगाडि हो, अगाडि हो।
घर आउनु त भ्याउँदैन।
हिँड न हिँड।
आमा नमस्ते।
नमस्ते नमस्ते।
हल्ला नगर क्या, हल्ला नगर। ल ल
आउनु न यता
आउनु आउनु।
थोरै देखा देखि जस्तो
मैले भिडियोमा हेरेको थिएँ आफूलाई।
हो र? हो बल्ल देखियो है, स्लिम रहेछ है।
ल एकछिन 5 मिनट बसौँ।
होइन भित्र त नबस्ने हो, सबैजना म अट्दैन हजुरलाई भेट्न।
त्यो पनि हो नि, छिटो जानु
अब चितवन
यसो गरौँ न, उहाँसँग फोटो खिचौँ त्यहाँ बरु।
एउटा एउटा फोटो खिच्नु बाहिर।
अनि त अनि त्यही खबर सुनेर अनि
के ल छ बाहिर ल।
ल ल ल आउनु ल दिदीसँग यसो।
सेम के छुट्टै हुन्छ र यो भ्लग र उहाँको त ओरिजिनल हो क्या, ओरिजिनल हो क्या यो युट्युब च्यानल।
जिल्लाको सचिव
नमस्ते, मेरो नाम चाहिँ आयुष केसी गुरुङ। म चाहिँ नेपाल तौल विद्यार्थीको सचिव प्लस केन्द्रको चाहिँ सदस्य। यो गाउँमा फर्स्ट टाइम आएको हो, एकदम रमाइलो लाग्यो। अनि प्लस हजुरलाई भेटेर पनि एकदम खुसी लाग्यो। हजुर फर्किनु बाँकी नै छ। अनि अब हामी पिकनिकको लागि आएको हो आज लास्ट डे। अनि एकदम ब्युटिफुल लाग्यो। गुरुङहरूको बस्ती धेरै रहेछ, त्यही नै हो कल्चरहरू थाहा पाएँ आफ्नो। हामी पनि पहिला यहीँबाट गएको हो भन्ने थियो पुर्खाले। एकछिन फर्किनु भएको छ।
ल ल
दिदी म चाहिँ आउनु पर्यो भ्लगमा।
दुई शब्द
नमस्ते, मेरो नाम सुभाष गुरुङ होइन। म चाहिँ पहिलोचोटि यता बारपाक घुम्न आएको, राम्रो लाग्यो, रमाइलो पनि भयो।
सोल्टिनी पनि भेट्यो,
दिदीसँग भेटेर कस्तो लाग्यो?
दिदीसँग भेटेर
दिदीसँग भेटेर धेरै खुसी लाग्यो।
सबै
युट्युबमा देखिरहन्थेँ,
सपना पुरा भयो, एउटा सपना पुरा भयो।
सपना पुरा भयो।
ल thank you
धन्यवाद तपाईँलाई हामीलाई टाइम दिनुभयो।
दिदी, गुरुङहरूको एकदम मोडेललाई भेट्न पाउँदा चाहिँ एकदम गर्व लाग्छ क्या आफूलाई।
नायिका पनि एउटा अहिले एउटा अर्को मुभी आउँदैछ मल्सो रानी, अब एकदमै प्रोडक्सनमा छ।
हो, नायिका
अब के आएपछि चितवनमा हल्ला गरिहाल्ने है, चितवनमा
ल ल ल ल
एउटा फोटो खिचिदिन।
हल्ला। ल ल दिनु छुटेको हो कि
हलमा भेटौँला
मै त लिएर आउने हो, मैले लिएर आउने हो कि?
दिदी भेटेर खुसी लाग्यो।
यिनीहरू त्यो हाम्रो गुरुङ विद्यार्थीको
अब आजै फर्किनु पर्ने छ।
हामी चाहिँ अब फर्किहाल्ने हो। अनि हजुरलाई भेट्नु पऱ्यो।
त्यो जिल्लाको त्यो
ल सम्पर्क गर्नु होला दाइसँग नम्बर
साथी छैन हामी फेसबुकमा
छैन होला फेसबुकमा।
मैले देखिरहेको थिएँ आफ्नो टिकटकहरू यता।
फेमस छ क्या पनि भाइरलै हो,
फेमस
नाम
भाइरलै
तासा चोर्मी गुरुङ।
रास्ता चोर्मी यता अस्मी भन्छ, त्यही भएर अलिकति मिस्टेक भयो होला।
होइन।
चिनिरहेको थिएँ क्या त्यो कता कता देखिरहेको हुन्छ।
ल अब म चाहिँ फलो गर्छु तपाईँलाई।
अब चितवनमा उहाँको
अब गएर
फिल्मको लागि हिँडिहाल्ने अब।
मैले त सब हेर्छु सब।
ओके,
ल thank you.
ल है, ल ल ल, धन्यवाद है।
ल बाई। ल अब हलमा भेटौँला हामी।
हामी जाने दाइ कहाँबाट यताबाट?
अब टावर हेर्नु जान्छ ल है, फेसबुकमा हेर्नु
ए हस् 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 ल
ल बहिनी है।
ल
ल
बाई बाई।
खुसी लाग्यो एकदम है।
ल ल, छिटो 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 छिटो।
मन कस्तो भइरहेको छ त?
फुरुङ फुरुङ भएको छ, फुरुङ फुरुङ।
कसलाई भेटेर खुसी लाग्यो?
मिरा दिदीलाई, मिरा गुरुङलाई
कस्तो लागिरहेको छ त मिरा गुरुङलाई भेटेर?
खुसी लाग्छ, खुसी लाग्छ, एकदम खुसी लागेको छ मलाई त।
कस्तो लाग्यो?
झन् कस्तो रियलमा झन् कस्तो क्युट लाग्यो कि है, त्यही हो, खुसी लाग्यो। धन्यवाद। तिन धारा रहेछ है, तिन धारा। गाइज हामी चाहिँ फर्केको है। ओइ डायरी खोइ, डायरी हो। अब हामी चाहिँ फर्केको बारपाकलाई बाई भनेर, बाई बारपाक। कुन चाहिँ पछि मैले भात दिएको? ए अँ त्यो हिजोको। यस बस। ल
अगाडिबाट गरेको।
त्यो बाउनेहरूको बस्या रहेछ।